आदरणीय दर्शकवृन्द, धरानबाट नियमित रूपमा पाक्षिक रूपमा प्रसारण हुँदै आएको कानुनी बहसबाट म कार्यक्रम प्रस्तोता दर्शन राई उपस्थित भएको छु। आजको विषय रहेको छ अदालतमा नागरिकको न्यायिक पहुँच। सो सम्बन्धमा हामीले आज स्टुडियोमा सुनसरी जिल्ला अदालतका श्रेष्ठदार श्री नगेन्द्र केशरी पोखरेलज्यू, यहाँलाई सर्वप्रथम स्वागत छ कृति टेलिभिजनमा।
नमस्कार, धन्यवाद।
मैले यहाँलाई पहिलो प्रश्न के राख्न चाहेँ भने यो नागरिकलाई न्यायमा पहुँच अन्तर्गत अदालतको चाहिँ रणनीतिक योजनामा अथवा यो नियमित कार्यक्रम अन्तर्गत पनि पर्दछ। यो अन्तर्गतको लेटेस्ट विषयको बारेमा छोटकरी रूपमा चर्चा गराइदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
धन्यवाद दर्शनजी। वास्तवमा न्यायमा पहुँच भन्ने कुरा के हो भन्ने कुरो चाहिँ सामान्य रूपमा बुझ्न चाहिँ जरुरी छ यसलाई प्रस्तुत गर्नुभन्दा अगाडि। र मलाई लाग्छ अदालत सधैँ खुल्ला हुन्छ भनिन्छ, यो अर्थमा सबैले त्यहाँ प्राप्त हुने न्याय चाहिँ सहजै रूपमा प्राप्त गर्छन् होला भन्ने हाम्रो अनुमान रहन्छ। तर वास्तवमा अदालती काम कारबाहीहरूमा सधैँ सबैको समान पहुँच हुँदो रहेनछ। त्यो दृष्टिकोणबाट त्यस्ता वर्ग विशेष र असक्षम पक्षहरूको पहिचान गरेर तिनीहरूले पनि अन्य सक्षम र सामर्थ्यवान सरह चाहिँ अदालतको सेवा लिन सक्ने अवस्थामा पुर्याउने विचार र सिद्धान्त चाहिँ न्यायको पहुँच। यसले चाहिँ उपयुक्त निकाय मार्फत चाहिँ न्याय खोज्न र प्राप्त गर्न सकिने अवस्थाको चाहिँ सुनिश्चितता गर्छ। र तपाईँले भनिसकेपछि वास्तवमा समष्टिगत रूपमै आइसक्यो हामी कहाँ रहेछौँ भन्ने कुरा। तर अब बिस्तारै त्यसलाई प्रसङ्गवश चर्चा गर्दै जाउँला। मूलत न्यायमा पहुँचका लागि आफ्नो हकहितको रक्षा गर्न वा आफूलाई अन्याय हुँदा न्यायको खोजी गर्न सक्ने क्षमता व्यक्तिमा हुन आवश्यक छ र त्यसको लागि चाहिँ अदालतले आफ्नो तर्फबाट पनि प्रयास गरिरहेको छ भन्ने नै सैद्धान्तिक आधारमा न्यायको पहुँचका कार्यक्रमहरू अगाडि बढिरहेका छन्।
यो चाहिँ श्रेष्ठ दाज्यू, यो चाहिँ कस्तो, यो समान रूपमा न्याय प्राप्त गर्नको लागि चाहिँ न्यायमा सबैको पहुँच भन्न खोजेको हो कि अथवा चाहिँ अलिकति त्यो स्तरमा पुग्न नसकेका तल्लो वर्ग होइन, विभिन्न हिसाबले चाहिँ पुग्न नसक्ने व्यक्तिहरूको लागि चाहिँ न्यायमा समान पहुँच भन्न खोजेको हो?
यो कस्तो छ भने यसमा चाहिँ विशेषज्ञताको कुरा पनि छ र सामान्य भाषामा भन्दाखेरि न्यायमा पहुँचको अर्थ अदालतबाट प्रवाह हुने सेवा प्राप्त गर्ने पक्षको सक्षमताको कुरा र अदालत स्वयंको सक्षमता र प्रभावकारिताको कुरा, दुईटै कुराहरू पर्छन्। अर्थात् जो सेवाग्राही अदालतमा सेवा लिन आउँछ त्यो सेवाग्राही पनि सक्षम हुनु पर्यो र उसले खोजेको न्याय प्राप्तिको जुन अपेक्षा हो त्यसलाई सही रूपमा सही ढङ्गले समयमै र उसको सिर्जित हक अधिकार उपलब्ध गराउन सक्ने अदालतको सक्षमताको कुरा पनि यसमा पर्छ।
यसमा दुई खाले तर्क आउँछ। जस्तै कति मान्छेहरूको पहुँच चाहिँ हुनेहरूले चाहिँ न्याय अलिकति सुलभ पाउने, तर जो चाहिँ अलिक त्यहाँबाट टाढा त्यो बारेमा जानकार नभएका व्यक्तिहरूलाई चाहिँ त्यसमा कहिले पहुँच नपुग्ने भन्ने गुनासोहरू आउँछ नि।
हो, त्यसैमा चाहिँ केन्द्रित छ। वास्तवमा सेवाग्राहीहरू, मैले अघि नै प्रारम्भमै भने, सबै सेवाग्राहीहरू समान स्तरका हुँदैनन्, तर अदालतले दिने सेवा चाहिँ सुनिश्चित हुन्छ। एउटालाई एक किसिमको व्यवहार, अर्कोलाई फरक किसिमको व्यवहार गर्न सक्ने अवस्थामा अदालत रहँदैन। तर सेवाग्राहीहरू समान हुँदैनन् भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ र त्यसलाई चाहिँ विशेष गरी हामीले क्याटेगोरी के अरे विशेषताका रूपमा चाहिँ हेर्ने गर्छौँ र न्यायको पहुँचले चाहिँ त्यो विशेष त बालबालिका, महिला आदिवासी जनजाति, ज्येष्ठ नागरिक, अपाङ्गता, असहाय, असक्षम तथा आर्थिक एवं सामाजिक कारणबाट न्यायको खोजी गर्न नसकेका व्यक्तिहरूको उसमा चाहिँ जुन विशेष व्यवस्था गरेको हुन्छ, वास्तवमा त्यसमा चाहिँ न्यायको पहुँच चाहिँ केन्द्रित छ। हामीले अर्थात् भन्न खोजेको सबै सेवाग्राहीहरूलाई त्यो सुविधा दिने भन्दा पनि सबैका लागि सुविधाजनकै व्यवस्था गर्न खोजेको हुन्छ। तर यी वर्ग जुन मैले अघि माथि उल्लेख गरेँ, ती वर्ग विशेषका हकमा चाहिँ विशेष व्यवस्था गरेर पनि अरू सामान्य अवस्थाका व्यक्तिहरूभन्दा फरक व्यवहार गरेर भए पनि तिनीहरूलाई चाहिँ न्यायमा पहुँच देऊ है भन्ने चाहिँ यसको सैद्धान्तिक आधार हो।
तर यी कुराहरू जति कागजमा लेखिए पनि, सिद्धान्त त उल्लेख गरिए पनि, व्यवहार त यो चाहिँ पूर्ण रूपमा लागू हुन सकेका छैन भन्ने खालको चाहिँ गुनासो आइरहन्छ क्या बारम्बार।
अब यो सामान्य रूपमा वास्तवमा मैले अहिले जहाँ बसेर कार्य गरिरहेको छु, सुनसरी जिल्ला अदालतकै परिवेशलाई मात्रै हेर्न पनि आवश्यक छैन। हामीले दुई तिनवटा कुरामा चाहिँ जहिले पनि कुरा उठाउने गर्छौँ। त्यो भनेको के हो भन्नुहुन्छ भने वास्तवमा आर्थिक अवस्था कस्तो छ, जनशक्तिको स्थिति कस्तो छ, त्यो सुविधा प्रदान गरिने भनिएको वर्गलाई लक्षित गरेर भौतिक पूर्वाधारहरूको व्यवस्थापन गरिएको छ कि छैन, ती सबै कुराहरूले चाहिँ यसको प्रभावकारितालाई निर्धारण गर्दो रहेछ। र त्यो अनुसारको स्थिति समग्र रूपमा एउटा अदालत विशेषलाई मात्रै हेर्ने भन्दा पनि समष्टिगत रूपमा हाम्रो मुलुकको संरचना र स्थितिलाई नै हेरेर चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ होला।
अब यो अघि यहाँले उठाउनु भयो ज्येष्ठ नागरिक, महिला, जनजाति अथवा आर्थिक रूपले विपन्न भएका व्यक्तिहरू होइन, यस्ता व्यक्तिहरू, महिला, यी सबै व्यक्तिहरूलाई भने यी व्यक्तिहरूलाई अदालतमा चाहिँ भनौँ न न्यायमा समान पहुँचको निम्ति के चाहिँ गरिन्छ त? जस्तै वस्तुत यो चाहिँ अघि चाहिँ अमूर्त रूपमा सैद्धान्तिक रूपमा कुरा उठान गरियो, तर कसरी चाहिँ उनीहरूलाई न्यायमा समान पहुँचको निम्ति चाहिँ अदालतले कार्य गर्दछ त?
हो, हजुर हजुर हजुर। त्यसका लागि वास्तवमा हामीले धेरै किटानी व्यवस्थाहरू पनि गरेका छौँ। जस्तो मैले अब त्यसलाई क्रमशः भन्नुपर्दाखेरि जस्तो त्यस्तो असक्षम व्यक्तिहरूले कानुनी सहायताका लागि आर्थिक रूपमा विपन्नता छ भनेदेखि अदालतमै वैतनिक कानुन व्यवसायीको व्यवस्था गरेको छ।
एकदम छोटकरी रूपमा हजुर।
उहाँबाट सहयोग, सल्लाह र सुविधा लिन सक्नुहुन्छ। त्यसै गरी जिल्ला अदालतका लागि प्रयोग हुने ढाँचाहरू, लिखतका ढाँचाहरू हामीले वेबसाइटमै, सर्वोच्च अदालतको वेबसाइटमै राखेर चाहिँ सार्वजनिक गरेका छौँ। त्यो चाहिँ आफैले निकालेर सक्षम व्यक्तिले आफैले भर्न सकियो होइन। पढे लेखेका र कानुनी ज्ञान भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले आफैले त्यो टेम्प्लेट निकालेर चाहिँ भरेर लिएर आएर चाहिँ सेवा लिन सक्नुहुन्छ। त्यसै गरी अब हजुरको त्यसका अलावा यदि त्यस्तो सक्ने क्षमता छैन भनेदेखि त्यही कानुन व्यवसाय के अरे वैतनिक कानुन व्यवसाय मार्फत, हाम्रै कर्मचारीहरू मार्फत ती सेवाहरू चाहिँ उहाँहरूले उपलब्ध गर्न सक्नुहुन्छ। त्यो चाहिँ निःशुल्क रूपमा प्राप्त हुन्छ।
यिनैभित्र यो पर्छ अघिको हामीले छलफल गरेका विषयहरू।
हजुर हजुर। अब यो चाहिँ फेरि अर्को कुरो पनि छ, यसमा थप कुरो न्यायको पहुँचभित्र अघि नै हामीले भन्यौँ नि सक्षमता र क्षमता अभिवृद्धिका कुरा। त्यसका लागि हामीले अदालत बाहिर गएर अदालतका गतिविधिबारे जानकारी गराउँछौँ, जसलाई आउटरिच प्रोग्राम मार्फत चाहिँ हाम्रा कार्यरत माननीय जिल्ला न्यायाधीशहरू समेतको संयोजकत्वमा चाहिँ ती कार्यक्रमहरू गाउँ गाउँ गएर हामी जागरण ल्याउने प्रयास गर्छौँ। त्यो हाम्रो वार्षिक कार्ययोजना अन्तर्गत नै परिरहेका हुन्छन्। र महत्त्वपूर्ण दर्शन सर के छ भन्नुहुन्छ भने रणनीतिक योजना हाम्रो जुन चौथो पञ्चवर्षीय रणनीतिक योजना सर्वोच्च अदालतबाट कार्यान्वयनमा आइरहेको छ, त्यो कार्यान्वयनमा आएको रणनीतिक योजनाले चाहिँ न्यायमा पहुँच अभिवृद्धि गर्ने कुरालाई पाँचवटा लक्ष्य मध्ये चाहिँ महत्त्वपूर्ण लक्ष्यको रूपमा चाहिँ राखेको छ। र त्यस अन्तर्गत चाहिँ विभिन्न गतिविधिहरू हुन्छन्।
अहिले यो
हामी सेवाग्राहीहरूसँग प्रत्यक्ष मृत जज प्रोग्राम अन्तर्गत ती अदालतमै पनि अदालतमा प्रवाह हुने सेवामा के कस्ता गुनासा र सुविधा असुविधाका कुरा छन् ती छलफल गर्छौँ। त्यसलाई पनि वार्षिक रूपमा चाहिँ हामीले कार्ययोजना बनाएर कार्यान्वयनमा ल्याएका छौँ। त्यसै गरी सञ्चारकर्मीहरूसँग पनि हाम्रो नियमित छलफल हुन्छ। न्याय क्षेत्र समन्वय समिति छ, त्यसबाट पनि हामी ती भएका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्छौँ र तहगत रूपमा जो जो सरकारवालाहरू छन् अदालती काम कारबाहीमा, ती सरकारवालाहरूसँग हामी भिन्न भिन्न रूपमा पनि छलफल गरेर त्यसबाट निस्केका समस्याको पहिचान गरेर चाहिँ हामी समाधानका प्रयास गर्छौँ।
यसको लागि चाहिँ नेपाल बार एसोसिएसनसँग चाहिँ यहाँहरूको समन्वय कतिको हुन्छ त?
यसलाई अब कस्तो भने नेपाल बार एसोसिएसन भनेको न्याय प्रणालीको चाहिँ दुई पाङ्ग्रामध्ये एक पाङ्ग्रा हो भन्छु म। यदि व्यावसायिक रूपमा जस्तो जति पनि प्रतिनिधित्व हुन्छ पक्षको मुद्दामा पक्षको प्रतिनिधित्व सही ढङ्गले गराउने जिम्मेवारी भनेको बार एसोसिएसनका सदस्यहरू हो, जो कानुन व्यवसायी स्वतन्त्र कानुन व्यवसायीको रूपमा कार्यरत रहनुहुन्छ। उहाँहरूले भोग्नुभएको समस्या नै वास्तविक रूपमा पक्षको समस्या हो र यदि पक्षले भोगेको समस्या उहाँहरूले सही रूपमा प्रतिनिधित्व गर्नको लागि अदालतमा आउँदाखेरि केही समस्या भयो भनेदेखि त्यो पक्षले पाएको समस्या हो। त्यसकारण बार र बेन्चसँगको सम्बन्ध र सहकार्य एकदम जरुरी छ। हामी त्यसका लागि चाहिँ नियमित रूपमा भेटघाट गर्छौँ, छलफल गर्छौँ। न्याय क्षेत्र समन्वय समिति भनेको त्यही समग्र रूपमा अदालतका काम कारबाहीहरूसँग सम्बन्धित व्यक्तिहरूसँग समन्वय गर्नका लागि गठित नियमावलीले नै संरचना तयार गरेको संरचना हो। त्यसमार्फत पनि हामी छलफल गर्छौँ। यसलाई चाहिँ निरन्तरता दिएको छ, त्यसबाट धेरै फिडब्याकहरू प्राप्त हुन्छ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
तर त्यसो भनिराख्नु हुँदाखेरि पनि यो बार र बेन्च अथवा अदालतको प्रशासन र यो कानुन व्यवसायीहरूको जुन छाता सङ्गठन नेपाल बार एसोसिएसन विभिन्न इकाइ अब सिङ्गो केन्द्रीय कार्य समिति हुनसक्छ, यो बिचमा अदालती प्रशासन अथवा बेन्च को बिचमा पनि यो तिक्तता बेला बेला आउने गर्छ। अब यो चाहिँ आखिरी भनाइ त सबैको कुरा उही हो कि न्यायमा सबैको पहुँच हुनुपर्छ भन्ने हो, जनताले न्याय प्राप्त गर्नुपर्छ भन्ने हो। तर यो बिचमा बेला बेला यो एकदमै त्यो द्वन्द्व भइरहने अथवा अमूर्त रूपमा अदृश्य रूपमा चाहिँ नमिलिरहेको हुन्छ। यो के कारणले हुने गर्छ त? यहाँको दृष्टिकोणमा, यहाँको भोगाइमा केले यो मिलिरहेको छैन त?
यो प्रवृत्तिगत कुरा जस्तो लाग्छ। जस्तो मानिसहरू सबैको एउटै अनुहार हुँदैन, विचार हुँदैन, तर संस्था भनेको कुरा, राज्य भनेको कुरा सबैको साझा हो। राज्य हुन्जेलसम्म राज्य अन्तर्गतका संस्थाहरू जीवित रहन्छन्। हामीले कतिपय अवस्थामा चाहिँ व्यक्तिका आफ्ना स्वभाव र आचरणका कारणले द्वन्द्व भएका देखिरहेका छौँ। मलाई लाग्छ त्यो कारणले संस्थागत प्रवृत्तिहरूमा परिवर्तन हुनु हुँदैन। नीतिगत कुराहरूमा एउटा सहमति बनाएर अगाडि बढ्नुपर्छ। यदि संस्थागत समस्याहरू छन् भने संस्थागत फोरमबाटै त्यसको निकास निकाल्नुपर्छ। व्यक्तिगत समस्याहरू छन् भने व्यक्तिगत फोरमबाटै समस्याको समाधान निकाल्नुपर्छ। कहिलेकाहीँ संस्थाको आडमा व्यक्तिले आफ्नो दम्भ प्रदर्शन गर्यो भने हुनसक्छ अदालतकै कर्मचारीहरूमा पनि त्यो समस्या होला, मैमा समस्या होला, या कुनै अदालतका कुनै संरचनामा त्यस्तो समस्या छ भने र त्यसले संस्थाको काम कारबाहीमा प्रभाव पारेको छ भनेदेखि त्यसलाई संस्थागत रूपमै त्यसलाई उठान गर्नुपर्छ र संस्थागत रूपमै त्यसको समाधान खोज्नुपर्छ। व्यक्तिमा केन्द्रित भएपछि समाधान खोज्न पनि गाह्रो हुन्छ र त्यसले सही निकास पनि निकाल्न सक्दैन। त्यस्ता र विशेष गरी हामी अलिकति राजनीतिबाट टाढा छैनौँ, राजनीतिक प्रभाव पनि देखिन्छ, परिवेश पनि देखिन्छ। अब सामाजिक परिवेशले पनि कतिपय कुराहरूलाई चाहिँ उत्प्रेरित गरिरहेको हुँदो रहेछ नराम्रा काम गर्नलाई। त्यसलाई सामान्यीकरण गर्नलाई चाहिँ संस्थैद्वारा हुनुपर्छ। संस्थागत विचारहरू एक आपसमा मिले भनेदेखि व्यक्तिका तुस या व्यक्तिका आचरण सुधार्न सकिन्छ भन्ने मलाई विश्वास लाग्छ।
आदरणीय दर्शकवृन्द, यहाँहरू धरानबाट पाक्षिक रूपमा प्रसारण भइरहेको कृति टेलिभिजनबाट कानुनी बहस हेर्दै हुनुहुन्छ। यो बहस यहाँहरूले संसारको जुनसुकै कुनामा कृति टिभी कानुनी बहस सर्च गरेर युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आजको कानुनी बहसमा हामीसँग अतिथि हुनुहुन्छ श्री सुनसरी जिल्ला अदालतका श्रेष्ठदार श्री नगेन्द्र केशरी पोखरेलज्यू। यहाँलाई फेरि स्वागत गर्न चाहन्छु।
यहाँले धेरै कुराहरूको उजागर गर्ने प्रयास गर्नुभयो। मैले अब अर्को प्रश्न मैले के राख्न चाहेँ भने यो मलाई बार बार यो प्रश्नहरू राखिदिनु पर्यो भन्ने विभिन्न आम जनता नागरिकबाट आइरहेको छ। यो अदालतमा चाहिँ विभिन्न खालको घटनाहरू घट्ने गर्छ। अदालतमा कति अनियमितताका कुराहरू पनि आउने गर्छन्, बिचौलियाको प्रवेशको कुरा पनि हुन्छ। यसले गर्दाखेरि यो भनिन्छ न्यायालयमा चाहिँ समान वर्गहरूको बिचमा चाहिँ न्याय चाहिँ अपेक्षित हुन्छ, असमान वर्गहरूको बिचमा चाहिँ न्याय अनपेक्षित हुन्छ भन्ने खालको कुरा आइरहेछ। यो केले यस्तो हुन्छ? यहाँको भोगाइबाट यो के देखिन्छ त?
अब हजुरले वास्तवमा सुनसरी अदालतमै केन्द्रित भएरै यो प्रश्न गर्नुभएको मलाई लाग्छ।
मैले ओभरअल भन्न खोजेको हो।
मैले त्यही दृष्टिकोणले नै आफ्नो विचार व्यक्त गर्नुपर्छ, किनभने कतिपय नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरू र तहगत रूपमा हामीले गर्न नसक्ने, गर्ने प्रयास गर्दा गर्दै पनि असक्षम भएका अवस्था पनि हुन्छन् कार्यक्षेत्रमा रहँदाखेरि। यसो भन्दाखेरि मैले अहिले साँच्चै अस्तव्यस्त रहेछ कि हजुरको प्रश्नअनुसार चाहिँ सुनसरी जिल्ला अदालतमा सेवाग्राहीहरूको भिडभाडलाई नियन्त्रण गर्न नसकेको, बिचौलियाहरूको प्रभाव बढी भएको या सेवा चाहिँ सही ढङ्गले प्राप्त गर्न नसकेको, कर्मचारीहरूको व्यवहार चाहिँ अस्तव्यस्त भएको हो कि भन्ने खालको त्यस्तो चाहिँ होइन। तर कतिपय कुराहरू चाहिँ कस्तो पनि छ भनेदेखि हामीले नियमित र व्यवस्थित गर्न, अघि तपाईँले भने जस्तो बार र बेन्चको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई चाहिँ व्यक्तिगत रूपमा हामीले व्यक्तिगत रूपमा लिएनौँ भने संस्था सुधार गर्न सजिलो हुन्छ। अब व्यक्तिगत रूपमा लियौँ भनेदेखि गाह्रो हुने स्थिति छ। जस्तो मैले उदाहरण दिन खोजेको, बिचौलियाको प्रवेश रोक्नलाई हामीले प्रवेश बिन्दुमै त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। सेवाग्राही सेवासँग असम्बन्धित व्यक्तिहरूलाई प्रवेशमा रोक लगाउँदाखेरि परिचय पत्र हेर्ने, परिचय पत्र देखाउँदाखेरि चाहिँ सेवासँग असम्बन्धित व्यक्तिहरू रहेछन् भनेदेखि रोक्न सक्ने वातावरणमा चाहिँ बारको र अरू लेखापढी व्यवसायीहरूको पनि सहयोग आवश्यक पर्छ।
यसमा जस्तै कस्तो भन्दाखेरि शेषदाज्यू, अमूर्त कानुन व्यवसायीहरू, अमूर्त चाहिँ कर्मचारी अथवा अमूर्त श्रीमान न्यायाधीशहरूको बिचमा चाहिँ यो चाहिँ कुरा चलिरहन्छ र यो बजारमा सुन्न पाइन्छ। र छ्यापछ्याप्ती मान्छेले के भन्छ, मेरो पहुँच योसँग छ, मेरो पहुँच योसँग छ र मैले चाहिँ लिएँ भने त्यो मुद्दा जित्छ एकातिर भन्ने कानुन व्यवसायीहरू, अर्कोतिर न्यायाधीश स्वयंले पनि, अमूर्त न्यायाधीशहरूले पनि म कहाँ भयो भने चाहिँ म यो मुद्दा जिताइदिन्छु, केही होइन भन्ने खालको कुराहरू चाहिँ यो बजारमा सुन्न पाइन्छ। यो किन भइरहेछ क्या? यो कुरा जतिसुकै यो कुनै एउटा कोठामा कुनै एउटा निश्चित व्यक्तिसँग कुरा गरे पनि यो कुरा त आखिरी अन्तिममा त जनता कहाँ त आउँछ आउँछ। अब यो कुरालाई निरुत्साहित गर्नलाई चाहिँ के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो भनेको त पहिलो कुरो अदालतप्रतिको जनआस्था र जनविश्वासको कुरा हो। अदालतले दिने सेवा र सम्पादन गरिने न्याय त्यो निष्पक्ष हुन्छ, पारदर्शी हुन्छ र चाहिँ त्यो सेवा प्रवाह गर्दाखेरि न्यायाधीशहरू, कर्मचारीहरू पूर्वाग्रही हुँदैनन्, उनीहरूले निष्पक्ष रूपमा कानुन बमोजिमको काम गर्छन् भन्ने विश्वास दिलाउन सक्नुपर्छ।
कहिलेकाहीँ कस्तो हुन्छ भने बेन्च एउटै अदालतमा एउटा बेन्चमा एक खालको, अर्को बेन्चमा अर्को खालको हुने त एकछिनको लागि स्वाभाविकले त्यो पनि नहुनुपर्ने हो, एकरूपता हुनुपर्ने, अनेकता नहुनुपर्ने। तर कहिलेकाहीँ एउटै बेन्चमा निर्णयहरू अलिक फरक फरक हुने कि आदेशहरू, अनि यो यसले गर्दाखेरि चाहिँ यो कुरा त जनताले हेरिरहेको हुन्छ, हामीले हेरिरहेको हुन्छौँ, सञ्चार माध्यमले हेरिरहेको हुन्छ, तर यो हुन्छ चाहिँ किन?
हजुर,
यो जनताले यो बार बार प्रश्न सोध्छन् हामीलाई।
होइन, यो होइन, त्यो हामीले अलिकति हाम्रो बुझाइमा पनि कमी भएको, त्यसैले अघि नैदेखि म भनिराखेको छु त्यो जनचेतना चाहिँ आउनु पर्यो। जस्तो दुइटै पक्ष मैले मुद्दा जित्छु नै भनेर मुद्दा लडिराखेको हुन्छ, दुइटैलाई जिताउन अदालतले सक्दैन, हार र जित हुन्छ। त्यो हार र जित हुँदाखेरि जित्ने मान्छेले आफ्नो पक्षमा भएको कारणले चाहिँ सही निर्णय भयो, हार्ने मान्छेले चाहिँ आफ्नो विपक्षमा भएको हुनाले गलत निर्णय भयो, त्यो चाहिँ मोलाइजाबाट भयो, प्रभावमा परेर गर्यो भन्ने आधारमा चाहिँ हामीले मूल्याङ्कन गर्नु हुँदैन।
यी प्रवृत्तिगत कुरा मैले अघि पनि भने, प्रवृत्तिगत कुरा हामी पनि सबै सही ढङ्गले हिँडेका नहुन पनि सक्छौँ। त्यो अवस्था देखियो भनेदेखि त्यसका तहगत परीक्षणका व्यवस्थाहरू छन्। आदेश निर्णयका बारेमा पुनरावेदन हुन्छ, पुनरावलोकन हुन्छ र व्यक्तिका आचरणका विषयमा चलेका तपाईँहरूले जानकारी पाएका हल्लाका आधारमा चाहिँ उनीहरूको वृत्ति विकासमा असर गर्छ। सरुवा बढुवा वृत्ति विकासका हरेक चरणहरूमा त्यसको प्रभाव परिरहेको हुन्छ। अब जे गर्दा पनि हुन्छ र मेरो चाहिँ पहुँच छ भनेदेखि यस्ता कुराहरूले मलाई असर गर्दैन भन्ने जुन अवस्था सिर्जना भयो भने त्यो अराजकता मात्रै होइन, न्यायिक अराजकता हो। त्यो न्यायिक अराजकतालाई रोक्नलाई चाहिँ सबै पक्ष लाग्नुपर्छ।
यहाँ भन्छन् चाहिँ के भने नि, कुनै होइन व्यक्ति तोक्न सकिँदैन, मिल्दैन यहाँ होइन। यही सुनसरी जिल्ला अदालतमै 300-400वटा ट्याब्लेट, लागु औषधका 300-400 ट्याब्लेट भएकालाई धरौटीमा छोड्ने, तर 20-30वटा भेटिएका होइन, त्योभन्दा कमै भेटिएका ट्याब्लेटवालाहरूलाई पनि थुनामा हालिदिने। अनि त्यो कुरा चाहिँ आउँछ। त्यसो गरेपछि के हुन्छ भने फल्ना वकिल कहाँ अथवा फल्ना चाहिँ न्यायाधीश कहाँ पऱ्यो भने अथवा यसरी गरियो भने हुन्छ, नभए हुँदैन भन्ने खालको कुराले गर्दा जनमानसमा एक खालको त्यो हजुरले जुन भन्नुभयो सिद्धान्त त भन्नुभयो, यो कुराले चाहिँ फेल खाइरहेछ कि।
अब त्यसरी चाहिँ मलाई वास्तवमा जानकारी पनि भएन होइन। त्यही ढङ्गले भएको छ भनेदेखि त्यो हेर्ने निकाय पनि छ, पदाधिकारी पनि हुनुहुन्छ। मैले मेरो यो तहबाट त्यसको बारेमा विश्लेषण गर्न सक्दिनँ, तर म एउटा कानुनको विद्यार्थी भएको नाताले म के चाहिँ भन्न सक्छु भने न्यायाधीशले विवेक प्रयोग गर्न सक्ने अधिकार पनि छ कतिपय अवस्थामा। त्यो विवेकको प्रयोग गर्दाखेरि जस्तो आदेशमै फैसलामै पनि आधार र कारण खुलाउनु पर्ने कुराहरू कानुनमै व्यवस्था भएको छ। आधार र कारण नखुलाई स्वविवेकको प्रयोगको नाउँमा जथाभावी आदेश र निर्णयहरू भएका छन् भने त्यस्ता आदेश र निर्णयहरू कारवाहीका भागीदार हुनैपर्छ। त्यसले वृत्ति मान्छे व्यक्तिका आचरण र अनुशासनका कुरामा सम्बोधन गरिनैपर्छ र त्यो जो जो निकाय र पदाधिकारी जिम्मेवार छन् तिनीहरूलाई कारवाही र पुरस्कृत गर्ने व्यवस्था हुनुपर्छ भन्ने कुरा सैद्धान्तिक मात्रै होइन, यो व्यवहारिक कुरा पनि हो। र मेरो विचारमा यदि त्यस्तो भएको छ भनेदेखि निर्णयकर्ताहरूले, नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले गरी पनि रहनु भएको छ होला भन्ने मलाई विश्वास लाग्छ।
त्यसमा असर पर्ने सरोकारवालाहरूले सम्बन्धित निकायमा उजुरी गर्न सकिन्छ।
सम्बन्धित निकायमा सकिन्छ। जस्तो अब आदेश र निर्णयकै विषयमा पनि कानुनमै व्यवस्था भएको पुनरावेदकीय अधिकारहरू प्रयोग गर्न सकिन्छ। न्याय परिषद, न्याय सेवा आयोग जहाँ जहाँ हो त्यस्ता सम्बन्धित पदाधिकारीहरूका
कानुन व्यवसायी रोग हकमा, कानुन व्यवसायी परिषदमा पनि उजुरी दिन सकिन्छ।
कानुन व्यवसाय परिषदमा होइन गर्न सकिन्छ। र एउटा के भन्ने त्यही हो, मैले अघि सुरुदेखि भनिराखेको के हो भनेदेखि हामीले सही नै काम गऱ्यौँ भने पनि सही परिणाम आए पनि यदि जनताले त्यसप्रति आस्था र विश्वास गरेनन् भने सही आदेश सही निर्णय भए पनि त्यसको परिणाम चाहिँ असही हुन्छ। त्यस्तो स्थिति आउन दिनु हुँदैन। त्यसका लागि हामी सबै कानुन व्यवसायी, अदालतका कर्मचारी, माननीय न्यायाधीशजीहरू, सरकारवाला नेतृत्वदायी भूमिकामा रहनुभएका व्यक्तित्वहरू सबैले विचार पुर्याउनुपर्छ होला जस्तो लाग्छ।
मैले यहाँलाई अन्तिममा एउटा प्रश्न राख्न चाहेँ। जस्तै यो यी विविध खालका कुराहरू चाहिँ जनताले के बुझ्न एकदम चाहन्छन्, तर अब यो विषयमा अदालत, सर्वोच्च अदालतको विभिन्न वेबसाइटहरूमा अब अहिले अलिकति समाचारहरू आउँछ, त्यसबाट मात्रै थाहा पाउँछन्। तर सम्बन्धित जिल्लाहरूमा चाहिँ जस्तै यहाँले अघि नै भन्नुभयो आउटरिच प्रोग्रामको कुरा अनि विभिन्न चाहिँ समुदाय भनौँ विभिन्न वर्ग क्षेत्रका व्यक्तिहरूलाई चाहिँ न्यायमा समान पहुँचको निम्ति पनि गर्ने कुरा भइहाल्यो। यी विषयहरू चाहिँ के के काम गरियो त? जस्तै तपाईँ सुनसरी जिल्ला अदालतमा चाहिँ कार्यरत हुनुहुन्छ, त्यसको लागि कुनै प्रतिवेदन प्रस्तुत गर्ने अथवा त्यस्तो पत्रकारहरूलाई सञ्चारकर्मीहरूलाई चाहिँ अब चाहिँ जानकारी गराउने कुनै पत्रकार सम्मेलनहरू गर्नुहुन्छ कि अथवा प्रतिवेदनको रूपमा चाहिँ कहीँ बाहिर सार्वजनिक गर्नुहुन्छ, के छ यो चाहिँ?
होइन, हाम्रो यो रणनीतिक योजनाले वार्षिक कार्ययोजना बनाऊ र वार्षिक कार्ययोजना अनुसार आफ्नो वार्षिक लक्ष्यहरू निर्धारण गर, कार्यक्रमहरू सञ्चालन गर भनेर हामीलाई नियमित बजेटहरू पनि दिएको छ। हामीले ती कार्यक्रमहरू सञ्चालन गरिरहेका पनि छौँ। विगत यो मेरो यो कार्यकालमा विगत यो कोभिडको कारणले गर्दाखेरि केही स्थगित रहेका कार्यक्रमहरू अब हामीले सुरु गरिसकेका छौँ। त्यसले गर्दाखेरि अहिले केही नभएको हो कि जस्तो भएको छ। अब समुदायमा गएर कोभिडको सङ्क्रमणको कारणले गर्दाखेरि फेरि अझ सङ्क्रमण बढ्ला कि भन्ने हिसाबले पनि हामी अलिक सन्तुलित रूपमा उभएका हौँ। यो कार्यक्रमहरू भइरहेका छन्, हुन्छन् पनि, तर अब कस्तो छ भने सीमित, जस्तो आउटरिच न्याय के अरे आउटरिच प्रोग्रामहरू हामी वर्षमा 3वटा गर्छौँ। 3वटा गर्दाखेरि अब विभिन्न क्षेत्रमा सुनसरी जिल्लाभरिका विभिन्न क्षेत्रमा जाँदाखेरि कतै भएको कतै नभएको जस्तो देखिन्छ। तर त्यो हामीले छान्दाखेरि विगतका भएका ठाउँमा यस वर्ष नजाने, यस वर्ष गएका ठाउँमा अर्को वर्ष नजाने गरी कार्यतालिका बनाएका छौँ। त्यो अनुसार कार्यक्रमहरू हुन्छन्। सञ्चारकर्मी कर्मीहरूसँग पनि नियमित भेटघाटको कार्यक्रम हामीले गरिरहेकै हो विगतको वर्षमा। यसपालि चाहिँ यही कोभिडको कारणले 20-50 जना अब सेवाग्राहीहरूसँग अन्तर्क्रिया पनि हुन्छ मृत जज प्रोग्राम अन्तर्गत ती न्यायाधीशहरूसँग भेटेर आएका सेवाग्राहीहरूलाई त्यसरी पनि कार्यक्रम सञ्चालन गरिरहेका छौँ, भइरहेको हो। तर विगतको जस्तो एकदम हामीले टाइमली गर्न नसकेर त्यसको प्रभाव नदेखिएको। अब यो सङ्क्रमण घटेर हामी सामान्य अवस्थामा भइसकेको अवस्थामा हामीले सुरु पनि गरिसकेका छौँ। यो एकाध महिनाभित्र सबै कार्यक्रमहरूको चाहिँ हामी फेहरिस्त नै प्रस्तुत गर्न सक्छौँ, त्यो कार्यक्रम हुन्छ।
हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट आजका अतिथि श्री सुनसरी जिल्ला अदालतका श्रेष्ठदार नगेन्द्र केशरी पोखरेलका साथै म कार्यक्रम प्रस्तोता दर्शन राई पनि आगामी 15 दिनसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।